हेलो ब्युटिफुल पिपल, आशा गर्छु आरामै हुनुहुन्छ। म चाहिँ आज अहिले इटहरीतिर लाग्दैछु। यो हामी तरहरादेखि दक्षिणतर्फ।
हे फर्क हे फर्क राई माइलाले गाउँै छोड्यो।
राई माइलाले त गाउँ उहिले छोडेको नि भाइ, जयको दाइ भनेको होइन।
तर डोको पो बिक्री भयो नि त। डोको बिक्री भयो, राई माइला पनि धरानमा राम्रो थियो।
हाम्रो यो पूर्वी क्षेत्रको एउटा नमुना सहर हो यो इटहरी। यो चाहिँ हामी यसलाई चाहिँ सर्कल मानेर चाहिँ यसलाई चाहिँ हामी चारै दिशातर्फ हामी जान सक्छौँ यो ठाउँबाट चाहिँ। यो चाहिँ अहिले पूर्व क्षेत्रको सेन्टरमा पर्छ यो। हामीलाई चाहिँ जे होस् यहाँदेखि पहिलादेखि नै बसोबास गरेको कारणले हामीलाई चाहिँ एकदम यो ठाउँ हाम्रो निम्ति चाहिँ प्रिय हो। र तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ?
यो बिचको यो जुन झारहरू रोपेको छ नि, यो किन थाहा छ तपाईँलाई? यसमा अबको 15 वर्ष पछाडि यसको माथि बाटो हुन्छ। यो योजना यो बाटो यस्तो पुल यहाँ चाहिँ खम्बा लगाएर माथिकोबाट चाहिँ वान वे खालको बाटो बन्छ यो तपाईँको यो जुन गार्डन, त्यसको लागि चाहिँ यो संरचना अहिले गरेको माथिबाट एक वान वे गाडी आउने।
ए बिचमा चाहिँ उता फरेन स्टाइलको
त्यसैले इटहरी हराभरा छ, सुन्दर छ, प्रकृतिले दिएको ठाउँ हो।
सुन्दर छ, राम्रो छ नि।
यो ठाउँमा भनेको हरेक मान्छेले
चार सुविधा, हर कुराको निम्ति सुविधा।
र म के भन्न चाहन्छु भने नेपालका युवा युवतीहरूलाई चाहे झापा बस्नुहोस् या मोरङ बस्नुहोस्, सुनसरीमा आएर घर बनाउनुहोस्। सुनसरीमा घर बनाउँदाखेरि सब चिजको सुविधा छ एकदम।
गुड।
यहाँ चाहिँ तपाईँको द्वन्द्वकालमा पनि यहाँ अलिकति एकदम सुरक्षित ठाउँ हो। यहाँ तपाईँको पूर्व प्याटर्न छ, यहाँ हाम्रो आर्मी क्याम्प छ, एटिएफ छ, धरानमा छ। यहाँ जस्तै पनि नेपालमा दुर्घटना घटना भयो भने चाहिँ यो ठाउँ चाहिँ एकदम सुरक्षित ठाउँ हो क्या यो तपाईँको।
चारैतर्फ चाहिँ हामी हस्पिटलदेखि चाहिँ हर कुरोको चाहिँ सुविधा हामी यहाँ लिन सक्छौँ।
यहाँ कहाँ तल
यो चाहिँ हाम्रो इटहरी हामी सेन्टरमा आइपुगेको छौँ।
अहिले चाहिँ कहाँ हो अहिले?
यहाँ चाहिँ हाम्रो गोर्खा डिपार्टमेन्ट।
इटहरी इलाकाको प्रहरी पनि देखाइदिनु
हामी चाहिँ भाइ के अब नि, हामी ठुल्ठुलो महलहरू, ठुल्ठुलो महलदेखि लिएर हर कुरो त्यो हामी बनाउनु छोडेर चाहिँ नि सेवातिर लाग्नुपर्छ है। अब सेवा, घर नबनाउने होइन, घर बनाउने हो, तर चाहिँदो रूपमा अहिले सेवा चाहिँ हामीले हाम्रो यो मानव शरीरमा हुँदै सेवा चाहिँ हामीले गर्नुपर्छ है, बुझेस्?
गर्नुपर्छ। अब एउटा मानव भइसकेपछि एउटा समाजले नेतृत्व गर्नुपर्छ, सबैसँग हातमालो भएर हिँड्नुपर्छ, दुःख होस् या सुख होस् सबैलाई अगाडि बढेर लानुपर्छ।
दिँदै जाउँ, गर्दै जाउँ। यो हेर्न तेरो यो यत्रो यत्रो घर छ नि त होइन, यो सबै घरहरू छ नि। अब मानव हितको लागि चाहिँ यिनीहरूले चाहिँ के गरिरहेछ भन्ने कुरो हो के, हो कि होइन भन् त? अब यत्रो घर ठडाएको छ नि त, तर त्यो दिने हृदयहरू चाहिँ छैन नि त होइन, छैन नि त।
छैन।
र मान्छे अब रोडमा अब भोकैले लडिरहेछ, हिँडिरहेछ होइन, मुर्दा जस्तो बनेर हिँडिरहेछ।
त्यो
ती कुराहरूको निम्ति चाहिँ उदार भाव, उदार सोच भएको चाहिँ मान्छेहरू चाहिँ भेटिँदैन नि त, हो कि होइन? घर मात्र यत्रो छ नि त।
भेटिँदैन, पैसा मात्रै भएर हुँदैन।
हो, यो चाहिँ वास्तविक चाहिँ यो कुरा चाहिँ ईश्वरले सिकाउनु भएको, यस्तो कुरा चाहिँ हामीले गर्नुपर्छ होइन।
हामी जुन जुन बाटोमा छौँ, जुन आस्थामा चलेका छौँ, तर जता गए पनि ईश्वरले सिकाउनु भएको कुराहरू चाहिँ यो हो।
अब मान्छेहरूले त पैसा कमाएर ब्याङ्क ब्यालेन्स गर्छ होइन, मान्छेहरूले पैसा कमाएर ब्याङ्क ब्यालेन्स गर्छ, तर धर्मको ब्यालेन्स चाहिँ किन गर्दैन मान्छेले? धर्मको ब्यालेन्स पनि गर्नुपर्छ।
सही कुरा, सही कुरा।
अब हामीले सबैले लाख 2 लाख करोड ब्याङ्कमा जम्मा गर्छ भने अब भोका नाङ्गा हिँडेको चाहे कुनै निमुखा प्राणी जनावरहरूलाई हामीले एक गाँस मजाले खुवाए पनि आत्मा सन्तुष्टि हुन्छ। त्यो नै सबभन्दा ठुलो धर्मको ब्यालेन्स हो क्या।
हो नि, हो।
त्यो चाहिँ सबै प्राणीले गर्नुपर्छ।
सही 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 सही।
र त्यसमा लाग्नु पनि पर्छ।
सही कुरा।
नयाँ ठाउँ लाँदैछ भनौँ न, नयाँ ठाउँ।
अनि यिनीहरूसँग जाने भनेको होइन नि?
हँ?
यिनीहरूसँग जाने भनेको होइन?
यहाँ आफै एकचोटि त्रिवेणी ताल गएर आउन।
ए।
त्रिवेणी जाँदा कति भरे आइपुग्यो, कस्टमर लिएर आउँछ कि विराटनगर गएर आउँछ।
ए, यात्री सेवा हो त्यसको, यात्री कि रिजर्भ सेवा हो?
रिजर्भ सेवा त्यो अहिले चलाएको छैन, इलेक्ट्रिक खालको त्यो मारुति खालको ठुलो खालको। त्यो गाडी नयाँ गाडी क्या।
कहाँ, त्यो पनि 40-42 लाख पो पर्दो रहेछ।
पर्छ पनि, 40-42 लाख पर्छ।
यो चाहिँ हामी अहिले यो इटरी मोरङको त्रिवेणी ताल जाँदैछौँ होइन।
मोरङको त्रिवेणी ताल जाँदैछौँ। त्रिवेणी ताल।
तपाईँको हामी करिब आधा किलोमिटर जति इटरी चोकबाट चाहिँ हामी चाहिँ पूर्वतिर लाग्दैछौँ।
यहाँ पङ्कज पेट्रोल पम्पको छेउबाट।
पङ्कज पेट्रोल छेउ।
यहाँ आउनुभएको थिएन तपाईँ?
म यता कति 4-5 वर्ष भइसक्यो त, म त कतै हिँडेको छैन त। त्यो म कामतिर लागेपछि त कहाँ हिँडेको छु र, निस्किनु त पाउँदैन। अब म यो शनिबार चाहिँ अब विश्रामको दिन मनाउन थालेँ नि त मैले।
अहिले यहाँको तपाईँहरूको यस्तो पास्टर चाहिँ को रहेछ दाइ?
हाम्रो धरानमा छ कि यो। अब यो विश्रामको दिन नि, तेरो चाहिँ बाइबलमा हेरौँ भने नि 6 दिनसम्म चाहिँ परमेश्वरले चाहिँ मानिसदेखि लिएर हर कुरो चाहिँ यो धरती आकाश यो बोट बिरुवा हर कुरो समुद्र खोला नाला पहाड पर्वत आदि इत्यादि चाहिँ सृष्टि गर्नुभयो क्या 6 दिनसम्म। यो विश्रामको कुरो है। अनि उहाँले चाहिँ सातौँ दिन चाहिँ विश्राम लिनुभयो क्या सातौँ दिनमा चाहिँ नि। अनि त्यो कारणले गर्दाखेरि हामी विश्वासीहरूले चाहिँ हप्ताको एक दिन चाहिँ हामी छुट्टी मनाउँछौँ क्या। जस्तै यो नियम चाहिँ संसारभर छ नि त, हप्ताको एक दिन छुट्टी मनाउँछौँ नि त। वास्तवमा चाहिँ यसरी चाहिँ भएर आएको, यसको चाहिँ विश्रामको दिन चाहिँ यसरी मनाउनु थालिएको हो। जस्तै अब हाम्रो नेपालमा चाहिँ शनिबार मनाउँछौँ होइन, अब यहाँको गभर्मेन्ट अब हलिडे भनेको शनिबार हो। अब विदेशतिरको कोही ठाउँमा आइतबार छ, कोही ठाउँमा शुक्रबार छ होइन। तर वास्तवमा चाहिँ यसको सुरुवात चाहिँ यसरी भएको। अनि जतिको जनवरी फेब्रुअरी अब अहिले 24 भयो नि त होइन, 24 भयो। अनि यो चाहिँ 24 चाहिँ जिससको जन्मदेखिको चाहिँ आज यति 2024 यति चाहिँ वर्ष भयो उहाँको जन्मदेखि सुरु गरेको छ क्या। त्यसो आज साथीहरू मेरो पनि यो ठाउँमा चाहिँ फर्स्ट टाइम हो, this is my first time. यो त्रिवेणी ताल कि के अरे, त्रिवेणी ताल। यो चाहिँ जे होस्, यो के माथिको ठाउँ कहाँबाट पस्यौँ हामी?
यो हाम्रो मोरङको मोरङको पङ्कज पेट्रोल पम्पको छेउबाट दक्षिण सिधै जानुपर्छ।
दक्षिणतिर हामी
यहाँदेखि 2 किलोमिटर ठ्याक्कै।
2 किलोमिटर। अरू यहाँ त के हो? ए, यही हो।
एक्स्ट्रा छ नि त यहाँ। यहाँको
हामी चाहिँ जहाँ हामी भनेको थियौँ त्यहाँ हामी आइपुगिसकेको छौँ। यहाँ चाहिँ रेस्टुरेन्ट पनि रहेछ नि त, रेस्टुरेन्ट। चाहिँ हामी ओर्लिएर अब चाहिँ यहीहरू यही ठाउँ रहेछ। अब म चाहिँ फर्स्ट टाइम आएको है यता। जस राम्रै बन्दो रहेछ। हुन्छ, आज हुन्छ जुन इन्द्रेणी ताल भनेको थियौँ, हामी चाहिँ प्रवेश गरिसकेको छौँ। यहाँको सिनहरू तपाईँहरूलाई जस्तोको तस्तै देखाउने प्रयासमा छौँ। हुन्छ, र जस इन्टरनल डेकोरहरू चाहिँ राम्रो गरेको रहेछ। ताजमहल होइन यो? ताजमहल हो, ताजमहल। यस कहाँ गए गए जस्तो हुँदो रहेछ। यसो राम्रो बनाएको रहेछ। यो चाहिँ हामी सात समुद्र पारी छौँ भन्नु पनि नमिल्ने साथीहरू है। यो चाहिँ हामी इटहरीको पूर्व भेगमा यो हामी मोरङ जिल्लाको यो चाहिँ हामी इन्द्रेणी तालमा छौँ। हुन्छ, यहाँदेखि हामी तपाईँहरूलाई मजाले देखाउने कोसिस गर्छु म तपाईँहरूलाई। हुन्छ, यहाँ माथिबाट जाउँ। तर पानी भएन नि त होइन है? यहाँ माथि रहेछ नि त है। ए, यो हामी के हो, माथि तल हो? ए, त त्यहाँबाट आयो नि त होइन? अन्डरग्राउन्डबाट। ए, यस वन्डरफुल। माग्दाखेरि दिन्छ होला नि त। ए, दामी रहेछ यार। यो चाहिँ प्लान्ट है, तपाईँहरूको यो प्लान्ट चाहिँ के भन्छ कोनि, तर सुन्दर लाग्यो यार। यसको छहारीमा बस्नु बेगल बेगल मजा, राम्रो राम्रो लाग्यो यार। हावा पनि मजाले चलिरहेको छ साथीहरू है। यसलाई के प्लान्ट भन्छ यार? यो चाहिँ हामी
यो के रुख भन्दो रहेछ यार यसलाई यार?
चारैतिर रहेछ नि त होइन यसको? पर यसको त्यहाँ चाहिँ अलिकति त्यो ठाउँमा चाहिँ जग्गा पनि हुनुपर्थ्यो होइन है? टापु जस्तो हुन्थ्यो नि।
परालको छाना लगाउनु पर्छ क्या यसको, यो बाँस उसको क्या, शीतल हुन्छ त्यहाँनिर।
तपाईँको भारी। एकजना भाइ अनुसार चाहिँ यो प्लान्टको नाम चाहिँ पलास रहेछ। पलास भनेको चाहिँ यही रहेछ साथीहरू है। मलाई चाहिँ एकदम मन पर्यो प्लान्टिङ, यसको प्लान्टिङ गर्न चाहिँ एकदम राम्रो। भाइ, भाइ अङ्कल हो भाइ, अङ्कल, अङ्कल भाइ कहाँ भाइ, अनि कहाँ जुगा राखिदिएको त हौ अनि भाइ, अनि काट्देऊ, काट्देऊ।
अङ्कल भनिदिएपछि अलिकति। पुरा गुर्खा गुर्खा पानको फेरि, गुर्खा पानको धनी रहेछ नि त फेरि।
भाइ त अङ्कल पो रहेछ त।
म त बाजे भनिदिएको त्यही भएर।
बिचरा भाइ।
त्यहाँ बस्न पाइन्छ भन्थ्यो नि, बस्न पाइन्छ, तर मैले बोकेर बस्छु भन्नु, मैले बोकेर चाहिँ त्यहाँ चढाइदिनु पर्छ भन्नु।
साथीहरू, अनि जिन्दगीमा चाहिँ नि तपाईँहरू अब लोभ नगर्नु होइन, चाहिँदो मात्रामा लोभ गर्नुपर्छ। सम्पत्ति पनि नचाहिने होइन, चाहिने हो, तर त्यसलाई एउटा सीमित राख्नुपर्छ। अनि कहिलेकाहीँ चाहिँ यसरी चाहिँ आफ्नो छोराछोरी, आफ्नो श्रीमती छ भने चाहिँ कहिलेकाहीँ यसरी निस्किनुहोस्, रमझम गर्नुहोस् र बाहिरको वातावरणहरूमा चाहिँ कहिलेकाहीँ घुलमेल गर्नुहोस्। आफ्नो शरीरलाई आनन्दको निम्ति एकपटक समय समयमा चाहिँ यसरी बाहिर निस्केर चाहिँ घुम्ने कोसिस गर्नुहोस्। जिन्दगी त तपाईँको मरिहाल्छ है। अब भोलिको दिनमा सम्पत्ति राखेर पनि रोग व्याधा, सुगर, प्रेसर, विविध रोगहरू छ। अब त्यस्तो लागेपछि चाहिँ साथीहरू अब यी कुराहरू चाहिँ कम मात्रामा पाइन्छ। त्यही कारणले समयमा चाहिँ समय यसरी चाहिँ कहिलेकाहीँ चाहिँ खर्चिनुहोस्। अब यो समय चाहिँ हामी चाहिँ अब पाउँदैनौँ। जस्तै आजको मैले दिन यो पाएँ है, तपाईँहरूलाई म यो देखाउँदैछु र अबको भोलिको दिनमा चाहिँ म पाउँछु पाउँदिनँ मलाई थाहा छ हुँदैन। त्यसैले साथीहरू प्रयास गर्नुहोस्, निस्किनुहोस्, नानीहरूसँग कहिलेकाहीँ होटल जानुहोस्, रेस्टुरेन्ट जानुहोस्, भेडेटार छ, इटहरी गोर्खा डिपार्टमेन्ट छ, उता धेरै प्रकारको ठाउँहरू छन्, जानुहोस्, घुम्नुहोस्, दुई चार पैसा खर्चिनुहोस्।